नमस्कार दर्शकवृन्द, आज हामी कुरा गर्न गइरहेका छौँ नोभल कोरोना भाइरसको बारेमा। नोभल कोरोना भाइरस भनेको के हो? आज हामी तपाईहरुको माझ 7वटा कुराहरू लिएर आएका छौँ। यो कुरालाई एकदमै ध्यान दिएर सुनिदिनु होला र जुन कुरा भनिरहेको छ त्यो कुरालाई फलो गर्नुहोला। र दर्शकवृन्द, पहिलो कुरा, नोभल कोरोना भाइरस भनेको के हो? यो एउटा नयाँ प्रजातिको भाइरस हो जुन मानव जातिमा पहिल्यै पहिचान भएको थिएन। यस भाइरसले मानिस र पशुहरूमा सङ्क्रमण गर्दछ। यस भाइरसले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको तीव्र श्वसन सर्भिस अकट रेस्पिरेटरी सिन्ड्रोम सारसम्म गराउन सक्दछ। र नम्बर 2 मा, के मानिसमा जनावरहरूबाट नोभल कोरोना भाइरस सङ्क्रमित हुन सक्दछ? दर्शकवृन्द, नोभल कोरोना भाइरस जनावरबाट मानिससम्म सङ्क्रमित भएको कुनै वैज्ञानिक आधार हाल छैन। र दर्शकवृन्द, नम्बर 3, के नोभल कोरोना भाइरस र सार्स एउटै हुन्? सन् 2006 मा देखिएको सार्स र नोभल कोरोना भाइरस एउटै प्रजातिका भाइरस हुन्। दुवै भाइरसले बिरामीलाई गम्भीर बनाउन सक्दछन्। महत्त्वपूर्ण कुरा, नोभल कोरोना भाइरस मानिसहरूबीच सजिलै सर्न सक्दछ भनेर अझै पुष्टि भएको छैन। र दर्शकवृन्द, मानिस कसरी यो भाइरसबाट सङ्क्रमित हुन सक्दछ? नम्बर 4 मा रहेको छ, मानिस कसरी यो भाइरसबाट सङ्क्रमित भएका छन् भन्ने बारेमा आजसम्म वैज्ञानिक तर्फले पुष्टि भएको छैन। हाल यस विषयमा अनुसन्धान भइरहेको छ। र दर्शकवृन्द, पाँचौँ कुरा, के यो एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्दछ? अहिले निश्चितका साथ भन्न सकिने अवस्था छैन। एउटै परिवारका सदस्यहरू बिरामी भएको पाएकोले मानव मानव बीचमा सीमित तर्फले सर्ने सम्भावना रहेको अनुसार अनुमान गरिएको छ। साथै परिवारका सदस्यहरू एकै स्रोतबाट सङ्क्रमण भएको हुन सक्ने सम्भावना पनि रहेको छ। दर्शकवृन्द, अर्को नम्बर 6 मा, यस भाइरसको सङ्क्रमणबाट कसरी बच्न सकिन्छ? दर्शकवृन्द, सामान्यतः यस भाइरसको सङ्क्रमण कसरी हुन्छ भन्ने बारेमा यकिन जानकारी छैन। तथापि रुगाखोकी तथा सरसम आछ्यु प्रत्यक्ष बिरामीको नजिक नजाने तथा हातको सरसफाई नियमित गरेमा सङ्क्रमणको सम्भावना कम रहन सक्छ। र दर्शकवृन्द, नम्बर 7 मा, के कोरोना भाइरसको लागि उपचार छ त? नोभल कोरोना भाइरसले गर्दा हुने रोगको लागि कुनै खास उपचार छैन। यद्यपि यो भाइरसले निम्ताएका धेरै लक्षणहरूको उपचार गर्न सकिन्छ। त्यसैले बिरामीको उपचार लक्षणको आधारमा गरिन्छ। साथै यस भाइरसको विरुद्ध हाललाई कुनै खोप उपलब्ध छैन। दर्शकवृन्द, तपाईले सुनिहाल्नुभयो, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यो भिडियोलाई जति हुन्छ सेयर गरिदिनु होला र आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। जति हुन्छ धेरैभन्दा धेरै सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र नोभल कोरोना भाइरसबाट कसरी आफू र अर्कालाई बचाउने? नम्बर 1, नियमित रूपमा साबुन पानीले हात धुने। फ्लू जस्तो लक्षण, फ्लू लाइक सिम्पटम्स देखिएमा चिकित्सकसँग परामर्शले गर्ने। र अर्को, जङ्गली तथा घरपालुवा पशुपन्छीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने। नम्बर 3 मा, खोक्दा र आछ्यु गर्दा नाक र मुख छोप्ने। फ्लू जस्तो लक्षण देखिने जो कोहीको सम्पर्कबाट टाढा रहने। पशुजन्य मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खानेकुरा गर्नुहोला। दर्शकवृन्द, आजलाई म अहिले बिदा हुन चाहन्छु। धन्यवाद छ हजुरहरूलाई।